नमस्कार अनि हार्दिक स्वागत छ दर्शकबिनहरू तपाईहरुलाई। यति बेला हामीहरू नवीन लोकसेवामा उपस्थित भइसकेका छौँ र आउँदै गरेको अब नेपाल आर्मीको तयारीको लागि हामीहरूले निशुल्क रूपमा तयारी क्लासहरू जुट गरिरहेका छौँ। त्यसको लागि आज पहिलो दिन अर्थात् नेपाल आर्मी सैन्य तयारी भाग 1 लिएर उपस्थित भइसकेका छौँ। नेपाल आर्मीलाई सोध्न सक्ने अति नै महत्त्वपूर्ण प्रश्न उत्तरहरूको साथमा हामीहरू उपस्थित भएका छौँ। हाम्रो भिडियोहरू कस्तो लाग्छ तपाईँलाई, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन पनि नबिर्सनुहोला। हाम्रो हौसलाको लागि एउटा लाइक गरिदिनु होला, कुनै पनि सुझाव सल्लाह छ भने कमेन्ट गरिदिनु होला र धेरैभन्दा धेरै साथीहरूको माझ पुर्याउनको लागि सेयर गरिदिनु होला। तपाईँको एउटा लाइकले, तपाईँको एउटा कमेन्टले र तपाईँको एउटा सेयरले गर्दा हामीहरूलाई काम गर्न अझै अगाडि बढ्नको लागि अझै हौसला प्रदान हुनेछ भन्दै आजको नेपाल आर्मीलाई सोध्न सक्ने अति नै महत्त्वपूर्ण प्रश्न उत्तरहरूको मोडल सेट लिएर सुरु गर्न चाहन्छौँ। र आजको पहिलो प्रश्न रहेको छ क्वेसन नम्बर 1 मा, नेपालको राष्ट्रिय गानका सङ्गीतकार को हुन्? नेपालको राष्ट्रिय गानका सङ्गीतकार को हुन्? यसको सही उत्तर रहेको छ अम्बर गुरुङ। त्यस्तै क्वेसन नम्बर 2 मा रहेको छ स्वर सम्राट उपनामले चिनिने गायक को हुन्? स्वर सम्राट उपनामले चिनिने गायक को हुन्? यसको सही उत्तर रहेको छ नारायण गोपाल। त्यस्तै क्वेसन नम्बर 3 मा रहेको छ शहीद रङ्गशाला कहाँ छ? शहीद रङ्गशाला कहाँ रहेको छ? यसको सही उत्तर रहेको छ मोरङ। त्यस्तै क्वेसन नम्बर 4, नेपाली सेनाको सबैभन्दा ठुलो पद कुन हो? नेपाली सेनाको सबैभन्दा ठुलो पद कुन हो? यसको सही उत्तर रहेको छ प्रधान सेनापति। त्यस्तै क्वेसन नम्बर 5 मा रहेको छ खुकुरी क्रस नेपाली सेनाको कुन पदको दर्जानी चिन्ह हो? खुकुरी क्रस नेपाली सेनाको कुन पदको दर्जानी चिन्ह हो? यसको सही उत्तर रहेको छ सहायक सेनानी। त्यस्तै क्वेसन नम्बर 6, मानव निर्मित नेपालको सबैभन्दा ठुलो ताल कुन हो? मानव निर्मित नेपालको सबैभन्दा ठुलो ताल कुन हो? यसको सही उत्तर रहेको छ इन्द्र सरोवर। त्यस्तै क्वेसन नम्बर 7, नेपाल हिमाल भनेर कुन हिमाललाई चिनिन्छ? नेपाल हिमाल भनेर कुन हिमाललाई चिनिन्छ? यसको सही उत्तर रहेको छ कञ्चनजङ्घा। त्यस्तै क्वेसन नम्बर 8, नेपाली सेना शीर्षकमा निबन्ध लेख्नुहोस्। नेपाली सेना शीर्षकमा निबन्ध लेख्नुहोस्। यो नेपालीको टपिक्समा आउँछ, यो पनि ख्याल गर्नुहोला। त्यस्तै क्वेसन नम्बर 9, एउटा सङ्ख्या निकाल्नुहोस् जसमा त्यसैको एक तिहाई जोड्दा 60 हुन्छ। एउटा सङ्ख्या निकाल्नुहोस् जसको त्यसैको एक तिहाई जोड्दा 60 हुन्छ। यसको सही उत्तर रहेको छ 45। यो गणित सम्बन्धी प्रश्न रहेको छ। त्यस्तै क्वेसन नम्बर 10, आफ्नो साथीलाई नेपाल आर्मीको सैन्य पदको लागि भर्ना खुलेको जानकारी दिँदै चिठी लेख्नुहोस्। आफ्नो साथीलाई नेपाल आर्मीको सैन्य पदको लागि भर्ना खुलेको जानकारी दिँदै चिठी लेख्नुहोस्। यो चाहिँ नेपाली खण्डबाट सोध्न सकिन्छ चिठी लेख्ने, तपाईँहरू यो पनि ख्याल गर्नुहोला। हामीहरू यो मोडल सेटमा जीके क्वेसन एन्सर मात्र नभएर तपाईँहरूलाई नेपालीको खण्ड, त्यस्तै गणितको खण्ड, आइक्यू अनि त्यस्तै हामीहरू सबै समावेश गरिदिएका छौँ तपाईँहरूलाई सजिलोको लागि। जीके प्रश्न उत्तर र आइक्यूको चाहिँ तपाईँहरूलाई चारवटा अप्सन हुने गर्दछ भने अरूको चाहिँ तपाईँहरू आफै गर्नुपर्ने हुन्छ। तसर्थ तपाईँहरूले ख्याल गर्नुहोला। क्वेसन नम्बर 11 मा रहेको छ नेपालको राष्ट्रिय रङ कुन हो? नेपालको राष्ट्रिय रङ कुन हो? यसको सही उत्तर रहेको छ सिमरिक। त्यस्तै नेपालको राष्ट्रिय फुल कुन हो? लालीगुराँस, त्यो पनि सम्झिनु होला। नेपालको राष्ट्रिय जनावर के हो त? गाई, त्यो पनि सम्झिनु होला। त्यस्तै नेपालको राष्ट्रिय खेल के हो त? भलिबल, त्यो पनि सम्झिनु होला। त्यस्तै क्वेसन नम्बर 12, नेपालको अन्न भण्डार भनेर चिनिने क्षेत्र कुन हो? नेपालको अन्न भण्डार भनेर चिनिने क्षेत्र कुन हो? यसको सही उत्तर रहेको छ तराई। त्यस्तै क्वेसन नम्बर 13, नेपालमा हाल कति प्रदेश छन्? नेपालमा हाल कति प्रदेश छन्? यसको सही उत्तर रहेको छ 7। त्यस्तै क्वेसन नम्बर 14, लुम्डी नाच कुन ठाउँमा प्रख्यात छ? लुम्डी नाच कुन ठाउँमा प्रख्यात छ? यसको सही उत्तर रहेको छ काठमाडौँ। त्यस्तै क्वेसन नम्बर 15, गोल्की कुन समुदायमा प्रचलित बाजा हो? गोल्की कुन समुदायमा प्रचलित बाजा हो? यसको सही उत्तर रहेको छ थारू। त्यस्तै क्वेसन नम्बर 16, ऊ असल छ, ऊ असल छ ट्रान्सलेट गर्न भनेको छ। यो ट्रान्सलेट चाहिँ इङ्ग्लिसमा गर्नुपर्ने हुन्छ। नेपालीमा दिएको चाहिँ ट्रान्सलेट गर्न भन्छ इङ्ग्लिसमा, त्यस्तै इङ्ग्लिसमा दिएर चाहिँ फेरि नेपालीमा अनुवाद गर्नुहोस् भनेर भन्न सक्छ, त्यो चाहिँ ख्याल गर्नुहोला। ऊ असल छ, यसलाई ट्रान्सलेट गर्दा के हुन्छ त? He is good. त्यस्तै क्वेसन नम्बर 17 मा रहेको छ the tea is hot, the tea is hot, यसलाई चाहिँ अनुवाद ब्राकेटमा दिएको छ, यो चाहिँ नेपाली अनुवाद गर्नुहोस् भनेर दिन्छ। यसको सही उत्तर हुन्छ चिया तातो छ। त्यस्तै क्वेसन नम्बर 18, गाडीको ह्यान्ड ब्रेक कुन चक्कामा लाग्छ? गाडीको ह्यान्ड ब्रेक कुन चक्कामा लाग्छ? यसको सही उत्तर रहेको छ पछाडिको दुई चक्कामा। त्यस्तै क्वेसन नम्बर 19 रहेको छ अरुण नदीको पौराणिक नाम के हो? अरुण नदीको पौराणिक नाम के हो? महापर्वा। त्यस्तै क्वेसन नम्बर 20 मा रहेको छ भुटानको राजधानी कहाँ हो?
भुटानको राजधानी कहाँ हो? यसको सही उत्तर रहेको छ थिम्पू। आजको यो अन्तिम प्रश्न पनि रहेको छ र यस्तै यस्तै भिडियोको लागि हाम्रो च्यानल सब्सक्राइब गरेर पनि जोडिन नबिर्सनुहोला। निरन्तर अपडेटको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, त्यसपछि आउने बेल आइकनलाई पनि थिच्न नबिर्सनु होला र हामीहरूसँग जोडिनु होला। धेरैभन्दा धेरै साथीहरूलाई यो निःशुल्क तयारी नेपाल आर्मी सैन्य तयारी निःशुल्क क्लासमा सबैलाई स्वागत पनि गर्न चाहन्छौँ। र अब हामीहरू निरन्तर रूपमा यस्तै यस्तै भिडियोहरूमा फेरि पनि भेट हुनेछौँ र दैनिक रूपमा तपाईँलाई कति सेट हुन्छ, तपाईँहरूले कति चाहनुहुन्छ त्यति नै हामीहरूले मोडल सेट लिएर आउनेछौँ। कृपया कमेन्ट गर्दै गर्नुहोला है त साथीहरू।